भ्रष्टाचारीलाई हेर्दै हेर्दिनँ, भ्रष्टाचारीलाई म वास्तै गर्दिनँ भनेर भन्दै गर्दाखेरि प्रधानमन्त्रीले अथवा अहिलेका वर्तमान प्रधानमन्त्रीले भन्दै गर्दाखेरि होइन, हो उहाँले अब कस्तो हुँदो रहेछ भने भ्रष्टाचारीलाई उहाँले अनुहार त हेर्नुहुन्न होइन, तर जोगाउँदा जोगाउँदा त्यो समूह नै भ्रष्टाचारीको सङ्गठनै भइसक्यो धेरै।
हो हो, घुसडिल अडियो बाहिर आइरहेको थियो हेर्नु त मन्त्रीहरूको। ए ए मन्त्रीहरू
त्यो सरकार ढल्यो र यदि ऊ भयो भने रवि लामिछाने छुट्छन् कि होइन, यो एकदम रवि लामिछाने छुट्छन् 100% हो।
ए नयाँ समीकरण, नयाँ सत्ता, नयाँ गठबन्धन बन्यो भने रवि लामिछाने छुट्ने 100% पक्का।
किन अहिले हामी चाहिँ बोल्छौँ होइन, उहाँहरूलाई पनि भित्र त लागेको रहेछ नि त मान्छेलाई, जनतालाई होइन, भनेपछि उनीहरू बोल्नुहुन्न तर उहाँलाई लाग्छ कि कहीँ रवि लामिछानेप्रति कहीँ न कहीँ अन्याय भएको छ राज्य पक्ष। यो देशको दुर्भाग्य हो कि हामीलाई किन त्यो अवस्थामा पुर्याइयो भन्ने कुरो जनताहरूले बुझिरहेछन् हेर्नु है।
हो हो
युवा बिनाको देश कसरी परिकल्पना गर्नुहुन्छ? युवा भनेको, युवा शक्ति भनेको जहिले पनि अग्रपन्थीमा हुनुपर्छ हेर्नु।
हो
वास्तवमै सहकारी ठगहरू कहाँ छन् होइन? सहकारी ठगहरूलाई एउटा प्रशासनले समातेर कारबाही गर्न किन सकेन होइन?
हो
अब रवि लामिछानेको नाममा न त कुनै सहकारी रहेछ, अब कति कति करोड न कति त्यो गएको रहेछ त्यो उसमा चाहिँ के अरे
हो, त्यही 2 करोड भन्नाले त्यहाँ त 65 करोड गयो भन्ने गोर्खा मिडियामा 65 करोड हो।
65 गोर्खा मिडियामा 65 करोड गएको रहेछ।
यति बेला हामीसँग संवादको लागि चर्चित गुरु ज्योतिष अम्बिका प्रसाद ढकाल हुनुहुन्छ। गुरु नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, नमन सबैमा। हजुर
तपाईँ धार्मिक आध्यात्मिक हिसाबले एउटा ज्योतिषी होइन, एउटा गुरु, धर्मगुरु, तर तपाईँले अब देशमा नयाँ ढङ्गको राजनीतिक परिवर्तनको लागि युवाहरूलाई अगाडि सार्नुपर्छ भनेर आफ्ना विचारहरू धारा प्रवाह राखिराख्नु भएको छ।
हजुर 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 हजुर
आज हामी तपाईँको अब थोरै ज्योतिष विज्ञानको विषयमा पनि थोरै कुराकानी गर्छौँ, तर त्योभन्दा अगाडि हामी यो समग्र राजनीतिक विषय, यो घटनाक्रमहरूलाई नै जोड्छौँ। कुरा सुरु गरौँ है त।
हजुर हुन्छ।
कसरी हेरिराख्नु भएको छ अहिले रवि लामिछानेको पक्षमा होइन, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधियो भन्दै राजसभाले हस्ताक्षर अभियान चलाउँदै गर्दाखेरि एउटै परिवारका 30-40 जना अथवा एउटै मान्छेले 40-50 जनाको हस्ताक्षर बोकेर आएको कुराहरू होइन, काङ्ग्रेस थिए म त हिजो एमाले थिए भन्ने मान्छेहरू पनि अहिले राजसभामा विशेष गरी रवि लामिछानेलाई अन्याय भयो भन्दै हस्ताक्षरमा सहभागी भइरहेको पाइएको छ। एक महिना पुग्दा नपुग्दै 27,50,000 भन्दा माथि 27.5 लाख हस्ताक्षर सङ्कलन भएको छ। यो विषयलाई यहाँले कसरी हेर्नुभयो? रवि लामिछानेप्रति युवाहरूको जनताको आकर्षण किन बढिराखेको छ गुरु तपाईँले देख्दाखेरि?
यस्तो छ, अहिले पछिल्लो समयमा जनतालाई एउटा भनौँ न हामीले विकासको जुन एउटा खाका देखाएर पुराना पार्टीहरूले जुन किसिमले चाहिँ उहाँहरूले जनमत लिएर जानुभयो, राज्य बाँडेर राज्य सत्तामा जसरी पुग्नुभयो, अहिले पछिल्लो समयमा चाहिँ त्यो जनतालाई सुविधाहरू गाउँ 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 नै सिंहदरबार भनेर जुन राखेर चाहिँ लगिएको थियो होइन, अहिले गाउँ सिंहदरबार होइन, गाउँका चाहिँ युवा जति सबै खाडी मुलुकतिर कतातिर जान बाध्य छन् नि त होइन, त्यहाँ त मलाई पनि नपाउने अवस्था छ त्यहाँ।
हो हो, सपना बाँडे होइन? हो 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 हो
भनेपछि यो देशको दुर्भाग्य हो कि हामीलाई किन त्यो अवस्थामा पुर्याइयो भन्ने कुरो जनताहरूले बुझिरहेछन् हेर्नु है।
हो हो
युवा बिनाको देश कसरी परिकल्पना गर्नुहुन्छ? युवा भनेको, युवा शक्ति भनेको जहिले पनि अग्रपन्थीमा हुनुपर्छ हेर्नु होइन।
हो
युवा शक्ति बिनाको पार्टीहरू पनि यो बुढाबुढीको पार्टी, पितृहरूको पार्टी भएर केही काम छैन भने हाम्रो वृद्धाश्रम मात्रै हुन्छ पछि हेर्नु है।
हो हो, होइन ज्ञानबहादुर शाहीले त भन्नुभयो राष्ट्रिय सभा वृद्धाश्रम जस्तो भयो, वृद्ध वृद्धहरू मात्रै भयो त्यहाँ पढ्नै नजान्ने, बोल्नै नजान्ने, लेखेको पनि पढ्न जान्दैनन् त्यहाँ।
त्यही त एकदम एकदम हो, वृद्धाश्रम जस्तो हुन्छ भोलिको, बोल्नै नजान्ने। त्यही त हेर्नु त, अहिले यहाँ मान्छेहरू रोजगारको लागि पनि भौतारिएर विदेश जानुपर्ने, बाक्सामा आउनुपर्ने यो अवस्था त
हो होइन, गाउँका प्रत्येक परिवारको एकजना कुनै न कुनै सदस्य विदेशीकै छन् होइन, रोजगारीको सिलसिलामा खाडी मुलुक अरू देश।
गएकै हुन्छ यहाँ। खाने के यहाँ अब खडेरी यही हो, अब भन्ने समयमा मल पाइँदैन हेर्नु होइन, अब कृषक बनेर बाँच्न पनि गाह्रो छ यो देशमा होइन, काम पाइँदैन, उत्पादन गर्यो बजार पाइँदैन होइन, यो सबै कुराहरू सरकारले कुनै ग्यारेन्टी दिएको छैन।
हो हो, काम पाइँदैन। हो हो,
यो सबै चाहिँ यो अब एउटा ठेक्कापट्टा नेताहरूले एउटा उनीहरूले जनतालाई चाहिएको कुराहरूको डेलिभरी दिन नसकेको हो कि भन्ने एउटा जनतामा खड्किरहेको थियो।
यिनीहरूकै कारण, नेताहरूकै कारण, पुराना दलहरूकै कारण। हो
यो अवस्थामा विश्वकै एउटा परिवर्तनमा यसो हेर्दाखेरि पनि यो युवाहरूको चाहिँ एउटा अग्रपन्थीमा आइरहेको देखिन्छ कि नेतृत्वहरू होइन, जस्तो अब बुर्किना फासो यो
हो हो हो, इब्राहिम ट्राउरेको कुरा गर्दै हुनुहुन्छ होइन, जम्मा 37 वर्ष भयो त्यहाँ राष्ट्रपति भएर तल्का पिटिरहेछन्।
इब्राहिम ट्राओरेको 37 वर्षको मान्छे हो तल्कापट्टि आएको छ। अरू देशलाई त त्यहाँनिर त्यत्रो गरिबमा चाहिँ डुबेको मुलुकले होइन, अहिले चाहिँ बिस्तारै बिस्तारै आफ्नो विकासको लय पक्रिँदैछ, त्यहाँ चाहिँ अरूको जस्तो इन्फ्रास्ट्रक्चरहरू तयार भइरहेको छ अरू देशको जस्तो होइन हो।
अहिले बिस्तारै हेर्नु त विकासको लय पक्रँदैछ, अहिले विश्वभर चर्चित भइरहेछन् उनी नेताको रूपमा।
त्यो भएर यो कस्तो रहेछ भने वास्तवमा देश बनाउनको लागि युवा शक्ति चाहिँ चाहिँदो रहेछ नि त होइन।
भन्छ इब्राहिम ट्राउरे त्यो दक्षिण अफ्रिकी देश जो बुर्किना फासोको देशमा जो इब्राहिम ट्राउरे अगाडि आइरहेछन् सैनिक होइन क्याप्टेन भएर अहिले होइन देशको नेतृत्व सम्हालिरहेछन्।
हजुर हजुर नेतृत्व तहमा
अब रवि लामिछाने भयो कि नि इब्राहिम ट्राउरे जस्तै काम गर्न सक्ला नि त, अनि त्यो ढङ्गले नेतृत्व स्थापित हुन सक्ला उनी?
होइन सक्छन्। यस्तो छ रवि लामिछानेप्रतिको त होइन, यस्तो छ जेलमा त कस्तो भने उनी अब अहिले पछिल्लो समयमा 87 न 88 कति अर्ब सहकारीमा डुबेको पैसा हो नि त होइन।
अहिले त उनी जेलमा छन् गुरु। हो हो हो
मैले त पटक पटक भन्ने गरेको छु यो कुरा, जस्तो कानुनको नियमअनुसारको हुँदै गर्दाखेरि होइन, हुँदै गर्दाखेरि वास्तवमै सहकारी ठगहरू कहाँ छन् होइन, सहकारी ठगहरूलाई एउटा प्रशासनले समातेर कारबाही गर्न किन सकेन होइन।
हो हो हो
अब रवि लामिछानेको नाममा न त कुनै सहकारी रहेछ, अब कति कति करोड न कति त्यो गएको रहेछ त्यो उसमा चाहिँ के अरे
हो त्यही 2 करोड भन्नाले त्यहाँ त 65 करोड गयो भन्ने गोर्खा मिडियामा 65 करोड।
65 गोर्खा मिडियामा 65 करोड गएको रहेछ।
हो
तर 65 यो 87 अर्बको घोटाला जनताको पैसा डुब्दै गर्दाखेरि होइन, यहाँको न्यायालय यहाँको प्रशासनले जनतालाई, मेरो पनि 5 लाख रुपियाँ सहकारीमा डुबेको छ, जम्मा गरेको थिएँ, मान्छे छैन अहिले हेर्नु होइन, त्यो पैसा डुबेको छ।
हो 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 ए तपाईँको पनि डुबेको छ।
अब त्यो पैसालाई अब हामी जस्ता बचतकर्ता चाहिँ नाङ्गै सडकमा हिँडिरहेछन् हेर्नु, त्यो बच्चालाई फिस स्कुलको फिस तिर्न जम्मा गरेको पैसा हुन्छ होइन, अब औषधि खान बुढेसकालमा औषधि खानेको लागि जम्मा त्यो पैसा चाहिँ जम्मा गरे हुन्छ।
हो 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 स्वास्थ्य उपचारकै लागि चाहिन्छ,
त्यो
त्यता पैसा खोज्नतिर सरकार लागेको छैन।
मुख्य सञ्चालकहरूको चाहिँ कुनै खोजखबरै छैन होइन।
हो हो
अनि अहिले एउटा यो रवि लामिछानेलाई जुन एउटा सहकारी ठगको ट्याग लगाएर जुन चाहिँ जोडिँदै नजोडेको मान्छेलाई होला कम्पनीको नियमअनुसार भागीदार होलान् होइन, आयो चलायो होला, त्यो छुट अलग अलग पाटो रह्यो।
जोडिँदै नजोडेको मान्छे त्यहाँ पैसा आयो चलायो एमडी भएर।
तर यो सहकारी ठगको चाहिँ एउटा ट्याग लगाएर जुन एउटा गरेको छ, यो चाहिँ राजनीति प्रतिशोध मात्रै हो भन्ने कुरो चाहिँ जनताले बुझ्यो कि अहिले।
ए
त्यही भएर नै यसको लागि जनलहर अहिलेको यो जुन एउटा हस्ताक्षर अभियान छ, यो अभियान राप्रपाले के अरे रासोपाले चलाउँदै गर्दाखेरि होइन, यसको चाहिँ के एउटा जनताले भने यो वास्तवमा रवि लामिछानेप्रति गरिएको घात हो होइन, यसमा चाहिँ हामीले साथ दिनुपर्छ भनेर चाहिँ जनताहरूले चाहिँ एउटा अहिले पछिल्लो समयमा चाहिँ एउटा यसको उदाहरण हो।
ए हो
किनभने
त्यही भएर पूर्व प्रधानमन्त्री पुगे होइन।
सबै गए त, सिके राउतहरू जस्ता गए, कलाकार मनिषा कोइराला जस्ता गइन् होइन, सबै गए भने यो तपाईँको अहिले वर्तमान मन्त्री के पनि गएको को मैले उ भयो भने त्यो देखिरहेको थिएँ होइन।
हो विभेदन साझा पार्टीको अध्यक्ष नि गए जन्म। हो
तपाईँको कस्तो हुन्छ भने यो अहिले हामी चाहिँ बोल्छौँ होइन, उहाँहरूलाई पनि भित्र त लागेको रहेछ नि त मान्छेलाई, जनतालाई होइन। भनेपछि उनीहरू बोल्नुहुन्न, तर उहाँलाई लाग्छ कि कहीँ रवि लामिछानेप्रति कहीँ न कहीँ अन्याय भएको छ राज्य पक्षबाट भन्ने कुरा जनताले बुझिरहेको छन् कि
होइन, काङ्ग्रेसमा सहकारी ठगहरू त अब छाती फुलाएर हिँडिरहेछन् नि होइन।
त्यो हिँडिरहेछन् हेर्नु होइन। अब
उनका सञ्चालकहरू त 2-3 दिनमै मुद्दा किनार लाएर धरतीमा छुन्छन्।
किनारा लगाएर थोरै थोरै धरोटी राखेर पनि निस्किरहेछन् हेर्नु भने यो असमानता किन जनताले बुझ्न खोजेको नि यही हो कि विभेद किन एकदम हो त लागिरहेछ।
हो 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 कानुनी विभेद किन होइन, त्यो प्रश्न उठ्यो। जनतालाई पनि त्यो लाग्यो, त्यही भएर गए।
अहिले
एउटै मान्छे 20-30 वटा हस्ताक्षर लिएर गएका छन्, अहिले त्यो चर्चामा आइरहेको छ।
तपाईँ देश मात्रै हो र भने विदेशदेखिको हेर्नु न, देशमा मात्रै होइन नि त, विदेशदेखिको हेर्नु न, अहिले जनलहर यही रेसोमा गइरहेको छैन त।
हो हो
वास्तवमा रवि लामिछानेप्रति अन्याय भएकै रहेछ, गरेकै रहेछ भन्ने कुराहरू जनताले सुझबुझको साथ पछाडि समयमा गएर बुझ्दै गएका छन् नि त होइन।
हो हो
किनभने तपाईँको भ्रष्टाचारीलाई हेर्दै हेर्दिनँ, भ्रष्टाचारीलाई म वास्तै गर्दिनँ भनेर भन्दै गर्दाखेरि प्रधानमन्त्रीले अथवा अहिलेका वर्तमान प्रधानमन्त्रीले भन्दै गर्दाखेरि होइन, हो नि उहाँले अब कस्तो हुँदो रहेछ भने भ्रष्टाचारीलाई उहाँले अनुहार त हेर्नुहुन्न होइन, तर जोगाउँदा जोगाउँदा त्यो समूह नै भ्रष्टाचारीको सङ्गठनै भइसक्यो धेरै के
हो हो घुसडिलो अडियो बाहिर आइरहेको थियो हेर्नु त मन्त्रीहरूको। ए ए मन्त्रीहरूको क्याबिनेटै भ्रष्ट हुन थाले, मन्त्री परिषदै भ्रष्ट भन्नाले उहाँले भन्नु खोजे जस्तो त मिले जस्तो पनि देखियो।
जोगाउनु पर्यो देखिन्छ।
भ्रष्टाचारी मुख हेर्दिनँ भनेर कारवाही नगर्नु भए पनि त हुनसक्छ नि त।
हो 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 देख्नुहुन्न, उहाँले देख्नुहुन्न।
भ्रष्टाचारले उहाँले देख्नुहुन्न क्या, अगाडि छ तर आँखा छोप्नुहुन्छ उहाँ त।
त्यो भएर यो चाहिँ कस्तो भने भ्रष्टाचारी वास्तवमा कानुन न्याय भनेको कुरो समान हुनुपर्छ क्या, अनि मात्रै यस्तो छ।
होइन रवि लामिछाने मात्रै किन खेदे हो त गुरु, के झैलाएर यिनीहरू के रोजीरोटी गुम्ने भयो नेताहरूको, ठुलो दलहरूको
त्यसमा एउटा के छ भने वर्तमान अवस्थामा गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछाने हुँदै गर्दाखेरि होइन, हुँदै गर्दाखेरिको समयमा उहाँले चाहिँ विभिन्न फाइलहरू चाहिँ त्यो जो जसले भ्रष्टाचार गरेको छ एउटालाई पनि छोड्दिनँ भनेर उहाँले कडा रूपमा प्रस्तुत हुनुभयो होइन, त्यही त लिस्टै निकालेको थियो।
भइसकेको मान्छे हो। 25वटा फाइल त लिस्टै निकाल्नु भएको थियो, यो अब सार्वजनिक गर्छु म, यी फाइलहरू खोल्छु भन्नुभएको थियो।
अब यसमा चाहिँ हतार हतार अतालिएर दुईवटा अब न प्रतिपक्षी न पक्ष र विपक्ष नै नरहने गरी दुईवटा ठुला ठुला दलले उनीहरूले चाहिँ साँठगाँठ मिलाए, गठबन्धन गरे, अनि हो दैचुरा खाने जिउले होइन।
हो साँठगाँठ गरे, गठबन्धन गरे, दही चिउरा खाने न्युमा पोहोर असारमा। हो
अब उहाँहरूको गठबन्धनले के भने प्रतिपक्षी नै कमजोर बन्थ्यो कि, अनि त्यो भएर उनीहरूले यो वास्तवमा भन्यो भने हामी पर्छौँ भनेर उहाँहरूले आफ्नो बहुमतको आधारमा हुन्छ नि त यो गणतन्त्रमा त होइन, बहुमत पुर्याएर उहाँहरूले चाहिँ एउटा एक छत्र भनौँ अहिले होइन, एक छत्र रूपमा उहाँहरूले जुन तरिकाले उहाँहरू अगाडि बढिरहनु भएको छ ठुला पार्टीहरू, उहाँहरूले चाहिँ अहिलेको पछिल्लो समयको जनमतलाई हेर्ने हो भनेदेखि चाहिँ एउटा युवा वर्गले अगाडि नआइकन यो देशमा परिवर्तन सम्भावना रहेन रहेछ भन्ने कुराहरू जनताले बुझेका छन्।
हो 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 महसुस गर्न थाले।
महसुस किन गर्दैनन्? तपाईँको यहाँ कहाँ रोजगारी कहाँ छ भन्नु त, शान्ति कहाँ छ, सबै अशान्ति होइन।
हो, होइन भएका उद्योगहरू त यिनीहरूले बेच्छन्। अस्ति पनि मन्त्री परिषद बैठकले 7वटा उद्योग प्रतिष्ठित उद्योगहरू ल निजीकरण गर्ने बेच्ने भन्न थाले, निर्णय नै गरे मन्त्री परिषदबाट।
त्यो उसले होइन त, हो नि तपाईँको त्यो उसले के अरे हर्क साम्पाङले धरानमा बालुवा के अरे बेसार कि के को चाहिँ एउटा फ्याक्ट्री उत्पादन गर्दै गर्दाखेरि होइन, त्यही त महाधरानी बेसार गर्दै गर्दाखेरि राज्य पक्षबाट कति लखाटियो त्यो चाहिँ, कति बदनाम जस्तो भएन, महँगो भयो यो होइन के होइन।
बेसार फ्याक्ट्री नै खोलेर बेसार बेच्न थाले उनले, माया धराने बेसार। त्यही त हेर्नुहोस् त, महँगो भयो भन्छन् फेरि कोही चाहिँ स्थानीय उत्पादनलाई गर्व गर्नुको साटो।
त्यही त त्यो एउटा कस्तो भने हाम्रो एउटा उत्पादन गर्ने सक्ने जनशक्ति चाहिँ सबै बाहिरी हो कि होइन, बाहिरी हो।
हो हो
अब युवाहरूले पनि के चाहेका छन् भने विदेशमा गएर अर्काको देश बनाउनु भन्दा आफ्नै देश बनाउनलाई चाहिँ उहाँहरूलाई किन वातावरण मिलेन होइन, उहाँहरूले हो
हो हो, होइन यहाँ त गर्न खोज्नेलाई त लखेटिरहन्छ, हर्क सामलाई त्यसरी नै खेतिया छ नि होइन।
हो हो नि।
हेर्नुहोस् त, कहिले पैसा खायो भन्छन्, कहिले नगरको पैसा खायो भन्छ, श्रमदान त्यत्रो गरिरहेछन्।
अब दुवै हो, दुवै नेपालीहरूले गएर बनाइदिने, मलेसिया नेपालीहरूले गएर बनाएको छ हेर्नु है, साउदी कतार अहिले त हुँदा हुँदा युरोप होइन अमेरिका सबैतिर नेपालीहरू छरिएका छन् हेर्नु।
हो हो, यहाँ गर्न खोज्दा लखेट्ने। हो हो हो
अहिले यो युवा पुस्ताहरू त तपाईँको केही गर्छु भन्ने जाँगरिला मान्छेले यहाँ बसेर मलाई यो चिज देखाइदिनु न त के गर्ने यहाँ होइन, के गरेर नेपालमा बस्ने कि जसले मेरो जीविकोपार्जन चलोस्, मेरो परिवारले खाना लाउन पाओस् होइन, यो त केही पनि छैन हेर्नु, रोजगारको सिर्जना केही पनि छैन होइन।
हो हो हो, त्यही भएर रवि लामिछाने विकल्पको रूपमा ठान्दैछन् त्यसो भए नेपाली जनताले अहिले।
युवा वर्गलाई हामीले अगाडि ल्याउन सकियो भने युवाहरूको एउटा जोस जाँगरलाई सम्बोधन गर्छन् भन्ने एउटा जनतालाई लागेको छ होइन।
हो
त्यो भएर पनि युवा वर्गहरू आउनु पनि पर्छ, युवा युवतीहरू एउटै हो होइन, युवा पनि आउनु पर्यो, युवतीहरू पनि आउनु पर्यो।
हो हो,
विश्वभरि अहिले युवतीहरू पनि 32-35 वर्षका युवतीहरू पनि राष्ट्रपति प्रधानमन्त्री देश बनाउन आइरहेका छन्, उदाहरण दिइहाल्यो हो।
देश बनाउन आउनु पर्यो। हो, 37 वर्षको बुर्किना फासोको तपाईँले उदाहरण दिनुभयो, हेर्नु त संसारभर चर्चित छन्।
त्यो 30-32 कलिली एकजना को एकजना म
पश्चिमालाई पुरै बीबीसी सीएनएन तिमीहरूको झुट अब बिक्दैन, अब देश विकासमा लाग्छु, तिमीहरूको सत्यता असली चरित्र बाहिर ल्याउँछु भनेर सिधै चेतावनी दिए।
भनेर हाम्रो त्यत्रो बजेटहरू दिएको पनि खारिज क्यान्सल गरेर होइन।
खालि अफ्रिकालाई गरिब भन्ने, तिमीहरूले बनाएको गरिब भनेर हेर्नु त कत्रो ठुलो स्वरमा बोले।
हो एकदम त्यो हाम्रो नेपाल भन्यो भने वास्तवमा यत्रो तन्त्रभूमि होइन, वैदिक सनातन धर्म सङ्गेटेको चाहिँ अब 4036 वर्ण रहेको चाहिँ
हो, न धर्म न कर्म अहिले त होइन, लुटतन्त्र
जातिहरू रहेको देश होइन। अहिले अब एउटै भूमि, सानो भूमिमा विभिन्न खालको हावापानी रहेको, पर्यटकीय क्षेत्रले कति चाहिँ फड्कोमा मिलेर बसेको होइन, पर्यटक यहाँ रोजगार सिर्जनै गर्न नसकिने होइन नि त, पर्यटन क्षेत्र सबै डुबाइयो हेर्नु, सबै गयो होइन।
हो, मिलेर बसेको नेपाली होइन, सद्भावमा बसेको नेपाली। हो हो
निर्माण चाहिँ अब गएर निर्माणको नाममा चाहिँ गएर कहाँ कहाँ खोलातिरमा चाहिँ के ऊ बनाइछ, के अरे टावर बनाइछ, भ्यू टावर बनाइछ, जसको त्यसको कुनै औचित्य छैन त्यसको।
हो, टावर बनाउँछ, भ्यू टावर बनाउँछ, जब कि यहाँ रोजगारी पाएको छैन होइन। डाँडा काँडामा गएर
अब यहाँ अर्को खोलामा पारी जान नसकेर टुइनमा झुन्डेर बिचरा सुत्केरी घरमा बुढी छोडेर हिँडेको, अब टुइनमा
खोलै नभएको ठाउँ पुल बनाउँछन् यिनीहरू।
त्यही त टुइनमा खसेर मरिरहेको छन् नेपाली जनता होइन। अब त्यो
भविष्यमा पुल, भविष्यमा त्यहाँ खोला आउँछ अनि पुलमा चढाउला भनेर ताइनतुईको पुल बनाउँछ नि।
त्यही त हो, त्यही त यो कुराहरूले चाहिँ अब बजेट हो, अब यो कुराहरू चाहिँ कस्तो भने अब यो सल्लाह कहाँबाट आउँछ, बजेट कसरी चाहिँ सिद्ध्याउने भन्ने कुरोमै बढी लागि पर्ने रहेछन् यिनीहरू होइन।
बजेट हेर्नु त यसरी खर्च भइरहेको छ। यही कुराले वाक्कदिक्क बनायो जनतालाई।
त्यो भएर यो कुराको सम्बोधन साँच्चै जनताको एउटा भनौँ न जनताको आवश्यकताहरू पूर्ति गर्ने क्षमता चाहिँ युवावर्गमा नै हुन्छ होइन। किनभने वृद्धहरूले वृद्धकै काम गर्ने हो होइन, उहाँहरूलाई सल्लाहकार हुन्छ होइन।
हो, सल्लाहकार सल्लाह दिन सक्छन् तर काम गर्न सक्दैनन्।
म बुढो भएपछि मलाई पनि त लौरोको सहारा चाहिन्छ नि त, म आफैलाई हिँड्नलाई त लौरोको सहारा चाहिन्छ भने मैले नेपाली जनतालाई चाहिँ के गर्न सक्छु कि होइन।
हो, त्यही त।
त्यही भए त्यो लौराले टक्क हान्न सकौँला, अरू त केही पनि सक्दैन हेर्नु यो होइन।
हो, दिमागै बुढो हुँदै जान्छ होइन।
होइन, दिमागै बुढाउँदै जान्छ।
हो
बच्चाले गर्न सक्ने काम बच्चाले गर्छ, युवाले गर्न सक्ने काम युवाले गर्छ।
हो
यत्रो सम्भावना नै सम्भावना बोकेको देश हाम्रो नेपाल, प्यारो नेपाल होइन, लाई चाहिँ एउटा चाहिँ अब पार्टी अहिले त तपाईँको अब हरेक उसमा हेर्नु नेपालको देशको झन्डाभन्दा बढी महत्त्व त पार्टीका झन्डालाई दिइन्छ हेर्नु है।
हो हो हो,
किनभने अब पार्टीका झन्डा भनेका चाहिँ अब को कहाँ कसले कहिले बनाएका हुन्
होइन त्यो झन्डा नभइकन फेरि यहाँ भनसुन गरेर त्यो जागिरै भर्ती गर्दैन यिनीहरूले। त्यस्तो छ, स्वतन्त्र मान्छे भयो भने त खेदिहाल्छ, पार्टीको कार्यकर्ता नमिल्नेसम्म जागिर पाउनै गाह्रो छ भनसुन नभइकन।
गर्दैन हो, त्यही त हो, खेदिहाल्छ। यहाँ परिचय होइन के मैले एउटा कुरा त अझै नबुझेको त के हो पनि हो भन्नुहुन्छ भने नेकपा एमाले भन्छौँ, नेपाली काङ्ग्रेस भन्छौँ, अब सबै अब जहिले अब नमरुन्जेलसम्म अध्यक्ष भइरहने हो भने होइन, ती युवा कार्यकर्ता चाहिँ किन त्यहाँ बसिरहेको के?
हो, विद्या ओलीको टकराव त्यही त भयो नि।
त्यो त होइन, युवा कार्यकर्ता चाहिँ त्यो के पाउन बसिरहेको के?
हेर्नु त, म नमरुन्जेलसम्म पार्टी अध्यक्ष चाहिन्छ भनेर विद्यालय रोके उनले।
हो रोके होइन।
हो
तपाईँको यस्तो खालको यदि नीति हो भने होइन, युवाहरू चाहिँ त्यो पार्टीमा किन बसिरहनु कि औचित्य छ कि?
त्यही त,
ऊ नमरुन्जेल त म अर्को युवा कहिले पनि नहुने रहेछ होइन।
त्यो निरङ्कुश हुनेलाई एक्लै छोडिदिए भइगयो नि होइन?
अब ऊ होइन, ऊ चाहिँ म कुनै सपोज कुनै पार्टीमा गएँ भने एमालेमा अथवा नेपाली काङ्ग्रेसमा गएँ भने मैले के गर्नु पऱ्यो त्यहाँ, ऊ कहिले मर्छ भनेर पर्खिनु पऱ्यो नि त।
हो हो।
ऊ मर्दा ओर्दा म बुढो भइसक्छु है।
अनि त्यस्तो अवस्था लोकतान्त्रिक विधिबाट चुनाव लडे जित्न अवस्था नै आएन, छोड्दै नछोड्ने भयो अहिले त, पदै नछोड्ने भयो।
अनि त्यही त आएन, छोड्दै नछोड्ने भयो भने चाहिँ अब प्रधानमन्त्री हुन को जाने भन्दाखेरि पार्टीको अध्यक्ष रहेछ फेरि हेर्नु है।
हो
अब पार्टी अध्यक्ष मैले जितेर पनि केही नहुँदो रहेछ भनेपछि त्यहाँभित्र चाहिँ मैले पनि कमाउनु त पऱ्यो नि, लाग्या हुन्छु, खर्च गरे हुन्छ नि, भ्रष्टाचार यसरी मौलाउँदो रहेछ क्या होइन।
हो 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 हो।
भ्रष्टाचारलाई चाहिँ
जित्नलाई त्यही करोडौँ खर्च गर्ने मासुभात खुवाउने अनि त्यही लगानी उठाउन फेरि भ्रष्टाचार गर्ने।
खुवाउने अनि भ्रष्टाचार गर्नुपर्ने, अनि भ्रष्टाचार गरेकोलाई पनि अब अनदेखा गरिदिनु पर्ने फेरि, अब भोलि ऊ हातबाट उछिटेर जाला होइन, अब आफू मन्त्री पद फुस्केला होइन।
हो हो, मन्त्री पद खुस्केला भन्नुपर्ने होइन?
त्यो कुरा त्यसले गर्दाखेरि एउटा कस्तो हुँदो रहेछ नि, सरकार जोगाउने र सरकार टिकाउने कुराहरूमा मात्रै सीमित भयो अहिलेसम्मको होइन।
विकृति भयो देशमा होइन?
होइन ए बाबा मल पाउँदैन के जनताले, मल त्यो कृषि उसमा कृषि म गर्छु, खेती गरेर खान्छु, पैसा तिरेरै किन्छु नि त मल भन्दा पनि मल पाउँदैन यो देशमा होइन।
हेर्नु त 3-4 घन्टा हिँडेर आज पनि विद्यार्थीहरू स्कुल जान बाध्य छन्।
त्यही त छन्
तपाईँले जान्छ तुइनको लट्ठा चुडेर मान्छेहरू मरिरहेछन् अनि नचाहिँदो अग्लो डाँडातिर भ्यू टावर बनाउँछन्।
मान्छे मरिरहेछन् होइन, बेउटारो। यो अवस्थाले चाहिँ के भने या त त्यहाँ अब कुनै अब उसले काम गरेन होइन, अब पुगेन, बुद्धि पुगेन होइन। यो कुराहरूमा चाहिँ राज्यले लिने एउटा पक्ष र निष्पक्ष भन्छ नि, निष्पक्षता भन्ने कुरो चाहिँ जनताले हेरिरहेको हुन्छन् कि।
हो हो,
अब अहिले तपाईँको जति पनि भ्रष्टाचारीहरू जोगिँदै गर्दाखेरि होइन, भ्रष्टाचारीहरूलाई जोगाउँदै गर्दा अथवा जोगिँदै गर्दाखेरि नियम कानुन बराबरी भयो कि भएन भन्ने कुरा हेर्नुपर्छ नि त होइन।
हेर्नुहोस् त, होइन त्यही प्रकृतिको मुद्दामा अरूलाई चाहिँ 5-10 लाख 2-3 लाख धरोटी छोड्ने, रविले चाहिँ करोड करोड धरोटी पनि लिने, लास्टमा त थुनामै राख्ने।
अन्त उन्मुक्ति पाउने पनि अब यहाँ अब हो नि राजनीतिक प्रभाव न्यायालयमा पनि पारियो हेर्नु होइन, राजनीतिक प्रभाव न्यायालयमा पनि पुर्याइयो।
यही भयो, जनताले यही बुझ्यो होइन, यही ग्याप बुझ्यो, कानुनी विभेद बुझ्यो जनताले। हो
अब अस्ति कसले मलाई भन्दै हुनुहुन्थ्यो हाम्रो यो अख्तियार दुरुपयोग अनुसन्धानको उसको माथि के अरे जो अध्यक्ष आयो उहाँमाथि पनि मुद्दै चलेको छ अरे हो
हो, आयुक्त प्रेमकुमार राईमाथि पनि भ्रष्टाचारको मुद्दा चल्यो भन्नाले त्यहाँ दर्ता भयो, त्यही अख्तियार त्यही निकायको प्रमुखमाथि त्यहीँ उजुरी पर्यो।
हो त्यहीँ उजुरी पऱ्यो भनेपछि अब यहाँ किन अरू निष्पक्ष गर्ने मान्छेको खडेरी नै पऱ्यो त नेपालमा भन्ने कुरा देखाउँछ नि त।
ल हेर्नुहोस् त, हो हो,
कि बुढाबुढाले नै बाँडीचुँडी गर्दै गर्ने, खाँदै गर्ने, नियुक्ति गर्दै जाने अवस्थै सधैँ रहिरहने हो त भने यस्तो संयन्त्रबाट, यस्तो राज्यबाट, यस्तो सरकारबाट जनताले कसरी अगाडि बढ्ने एउटा स्ट्यान्ड पाउँछ कि?
के आश गर्ने निर्वाचन होइन?
अब के आश गर्छन् जनताले
अहिले त हत्या, बलात्कार, मानव बेचबिखन, भ्रष्टाचार गरेको मान्छेलाई पनि आममाफी दिने र अहिले गणतन्त्र दिवस र संविधान दिवसको अवसरमा हेर्नु त यस्तो कानुन ल्याउँदैछ यो सरकार, काङ्ग्रेस एमालेको सरकार।
हो होइन? हो त्यही त। अब हो त तपाईँको त्यही त त्यहाँ तपाईँको अब जति पनि गर्यो अब चर्चित हुनलाई अथवा आफ्नो एउटा अभिष्ट पुरा गर्नलाई जति पनि अपराधहरू गर्छ अब त्यस हो त त्यस्ताले चाहिँ नि फेरि जेलबाट लो मुक्ति पाएछ, निस्केर के राम्रो गर्छ कि भन्ने आश पनि नहुँदो रहेछ कि।
हो, तर सरकारले उन्मुक्ति दिँदैछ त्यस्तो मान्छे, झन् प्रश्रय दिने भयो, प्रश्रय हुने भयो। झन् मान्छे मार्न थाले त, परिवारकै 4 जना मारिदिएको होइन एकजना मान्छेले अस्ति,
त्यसरी हो त्यसरी सजाय पाएकाले त बाहिर निस्केर त्यही उसले जानेको त्यही रहेछ, त्यही गर्छ हेर्नु।
फेरि अपराध दोहोऱ्याउँछन्।
भनेपछि उसले पटक पटक यो चाहिँ एउटा समाजलाई चाहिँ एउटा विकृतितिर धकेल्ने होइन, समाजलाई चाहिँ एउटा अनियन्त्रित बनाउने होइन, यो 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 व्यवस्थाले चाहिँ त्यस्तो काम गरिरहेछ।
हो,
व्यवस्थालाई अब गलत हो कि सही हो भन्ने कुराहरू युवाले छान्नु पर्यो, युवाले हेर्नु पर्यो, युवा वर्ग अगाडि आउनु पर्यो के हेर्नु।
मान्छे युवा अगाडि बढ्दाखेरि चाहिँ गुरु तपाईँ चाहिँ एकदम खुसी होइन?
युवा एकदम हो, एकदम होइन।
होइन, रवि लामिछाने अब के छ त, अब जेल छुट्ने सम्भावना के देख्नु भएको छ? अब तपाईँ ज्योतिष पनि हुन्छ, अलिकति आध्यात्मिक र अलिकति ज्योतिषीय विज्ञानबाट पनि हेरौँ न।
यस्तो छ, मैले पहिला पनि भन्ने गरे हो होइन। अब रवि लामिछाने होइन, त्यो त यो यस्तो यस्तो छ कि अनुकूल, एउटा अनुकूल र प्रतिकूल भन्छ होइन।
84 अगाडि नै रवि लामिछाने छुट्छन् गुरु, कि तपाईँले हेर्न भ्याउनु भएको छैन यो भने प्रश्न भनिदिनुहोस् है। हो,
अब यो आफ्नो अनुकूलमा भएको कारणले नि यो सबै अनियमितता भइरहेको हो होइन। अब प्रतिकूल भइरहेको अब चलिरहेको छ रवि लामिछानेको पक्षमा होइन।
ए प्रतिकूल समय चलिरहेछ रवि लामिछानेको अहिले।
अब तैपनि
अनुकूल समय के कहिले आउँछ? 84 अगाडि अनुकूल समय त्यो ग्रह दशाले त्यतातिर सङ्केत गर्छ उनको।
उनले हार यस्तो छ, उनले हार मानेका छैनन् होइन। अब यो सरकारले चाहिँ एउटा बाघ जस्ता भए रवि लामिछाने सियाल बनाउनुपर्छ यसलाई भनेर थुन्या हो, तर बाघलाई थुनेर कहिले पनि सियाल हुँदैन हेर्नु होइन।
हो हो हो, होइन झन् अझै सिंह जस्तो बन्न थालेको नि त, अझै लोकप्रियता बढिरहेछ नि।
त्यो त अझ सिंह जस्तो बनेर अझै छोड्दैनन् भनेपछि यो अहिले पछिल्लो समयमा अहिले मैले त 9 नम्बर उहाँको चलिरहेको छ, अग्नितत्व राम्रो छ होइन, यो 84मा पनि राम्रो हुन्छ उहाँको मैले भनेर भने हो होइन।
ए ए भन्नाले छुट्छन् होला 84 अगाडि नै छुट्ने सम्भावना, अनुकूल भने नै छुट्ने हो होइन?
छुट्ने त अनुकूल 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 होइन, अनुकूल भनेको चाहिँ कस्तो भने जस्तो यो जुन अहिलेको सरकार परिवर्तनको जुन रेखाहरू कोरिरहेछ नि होइन, त्यही त यो सरकार ढल्छ भनिरहेको छ, यो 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 हो, यो सरकार ढल्यो र यदि ऊ भयो भने रवि लामिछाने छुट्छन् कि होइन।
हो, अहिले त साउनभित्रै सरकार ढल्छ भन्न थालिसक्यो मान्छेले, शेखर कोइराला कुरा आइरहेछ, विद्यादेवी भण्डारी कुरा आइरहेछ। ए नयाँ समीकरण, नयाँ सत्ता, नयाँ गठबन्धन बन्यो भने रवि लामिछाने छुट्ने 100% पक्का।
यो एकदम रवि लामिछाने छुट्छन् 100% हो। किनभने रवि लामिछानेको यो जेलमा बस्ने पर्ने समय चलेकै छैन कि अहिले, बाहिरै हुनुपर्ने, यो प्रतिशोधको कारणले मात्रै भित्र छन् कि होइन, कसैको इबीको कारणले यसले बाहिर निस्क्यो भने त के नै गर्ला भनेर होइन, आफ्नो आफ्नो अब शक्ति एउटा देखाउने शक्तिको एउटा ऊ हो होइन।
ए ए ए हो हो, हाम्रो भाग लुटिएला, हामीले लुटेको धन्दा रोकिएला भन्ने डर होइन।
नभएदेखि रवि लामिछानेको यो जेलमा बस्ने समय चाहिँ चलिरहेको चाहिँ छैन कि, किनभने उहाँ अपराध साबित भएर बसेको मान्छे पनि होइन नि त होइन।
अहिले त थुन्चे बस मार्फत थुनामा बसेर पूर्वपक्ष भए हो, मुद्दाको पूर्वपक्ष लडिरह हो।
अब थुन्चेक बहस मार्फत थुनेर मात्रै एकदम हो हो, त्यही नै हो अहिलेको
अहिले यत्रो धेरै मान्छे गइरहेछ। अब भनेपछि काङ्ग्रेस एमालेलाई जति रवि लामिछाने थुन्यो उति घाटा लाग्ने जस्तो देख्यो। हेर्नुहोस् त, 27 लाख न भोलि 30 लाख 50 लाख पुग्दै गयो नि त, करोडै पुग्छ।
होइन। यो करोड करोड पुग्छ, यो त पुग्छ पुग्छ नि, तपाईँ हेर्दै जानु न, तपाईँको पेपरै कागज पेपर सर्टेज हुन्छ भने यहाँ निर्वाचन आयोगले त्यत्रो करोडौँ खर्च गरेर निर्वाचनको लागि तयार गर्छ, यहाँ हेर्नु बजेट खर्च गरेर होइन, हस्ताक्षरको लागि त्यही होइन त।
एक महिनाभित्रमै 27-28 लाख पुग्यो, दिनको 1 लाखको दरले। ए ए हस्ताक्षरको लागि पेपरै सर्टेज हुनसक्छ। अनि
तपाईँको निर्वाचन आयोगले एउटा निर्वाचन सघाउनको लागि त्यो छाड्छ, यता त छैन, त्यो हस्ताक्षरको लागि चाहियो,
गर्न त्यही करोड जतिको मतपत्र छाप्छ, तर यता त यता हस्ताक्षरकै लागि करोडभन्दा बढी मत भन्नाले त्यो हस्ताक्षर अभियानलाई कागज छाप्नु पर्ने अवस्था आयो।
कागज छाप्नुपर्ने अवस्था आयो भनेपछि त्यो एउटा यो त कस्तो भने जनताले दिएको अभिमत हो नि त अहिले होइन।
हो
अब उसलाई कारबाहीमा पर्दै गर्दाखेरि, जेलमा हुँदै गर्दाखेरि रवि लामिछानेप्रति अन्याय भयो भएको छ भनेर चाहिँ अहिले मैले मात्रै होइन नि, जनताले बोलिरहेको हो कि, त्यो जनताको बोली हो नि त त्यो होइन, जनबोली
होइन, यो हस्ताक्षरको मत चाहिँ अब भन्नाले यो मतदानमै अब त्यो कन्भर्ट भयो भने त रवि लामिछाने पार्टी त स्पष्ट बहुमतै आउने देखियो त। हेर्नु त।
होइन। अब अहिले कस्तो छ भने वास्तवमा मैले यो पछिल्लो समयमा भनिरहेको नि त आशा गरेको नि हामीले त्यही हो कि, जस्तो रवि लामिछाने भयो, बालेन भयो होइन, हर्क साम्पाङहरू, गोपी हमाल जस्ता जुन देशको लागि एउटा भूमिपुत्रहरू होइन, एउटा टेक्निकल्ली अब बालेनजीसँग जुन एउटा ज्ञान छ, एउटा टेक्निकलको जुन एउटा धरारा पनि सिमेन्टीको चाहिँ एउटा इन्जिनियर हो, त्यो धरारा भनेको एउटा पुरातात्विक एउटा स्तम्भलाई होइन, यो चाहिँ सिमेन्टीको चाहिँ यो थुप्रो बनाइयो भनेर उहाँले
हो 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 हो, इन्जिनियर हो आफै हो। होइन, गुगलले अहिले सेतो टावर देखाउन थालिसक्यो धरहरालाई। हेर्नु त, बालेनले सेतो टावर भनिदिएको, व्हाइट टावर भनेको व्हाइट टावर भन्ने लेख्न थालिसक्यो।
सेतो टावर होइन, हो व्हाइट टावर भनिदिइसक्यो। अब भनेपछि यो हामीले बुझेर
बालेनको अभिव्यक्तिले गुगलले समेत ट्रान्सलेट गरिदियो।
हो नि, बुझेर गरेको र नबुझेर गरेकोमा कति फरक पर्दछ भन्ने कुरो देखियो नि त होइन।
हेर्नु, तर त्यही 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 धरहरा ती तीनचोटि प्रधानमन्त्री उद्घाटन गरिसक्नु भयो। हेर्नु त, नभन्दै लिफ्टै नभन्दै नक्कली लिफ्ट बनाएर रातारात गरियो भने नाम लेखाउनु मात्रै हतार प्रधानमन्त्रीले।
गरिसक्नु भयो अहिले हो नि, हो अहिलेसम्म काम अहिलेसम्म हो नि, अहिलेसम्म काम सकिएको छैन।
अहिले पनि जारी छ, हेर्नुहोस् है, तपाईँ जाँदाखेरि अहिले पनि भइरहेको हुन्छ काम केही न केही।
आखिर हो त अहिलेसम्म के बनेको रहेछ भन्दाखेरि त्यही सेतो टावर बनाएको रहेछ नि त होइन।
त्यो त बालेनले भनेको जस्तै कुरा त पुष्टि हुँदै गयो होइन।
हो नि, धरारा त होइन रहेछ हाम्रो पुरानो धरारा।
हो
भनेपछि एउटा कस्तो हुँदो रहेछ भने यो पुरातात्विक कुराहरू पनि हामीले अब मान्छेहरू सेतो टहरा त बाहिरै योभन्दा ठुल्ठुला देखेकै छन् नि होइन, धरारा एउटा पुरातत्वको हिसाबले हेर्न आउने हो नि त मान्छेले विदेशदेखि पनि होइन, यस्तै टहरा हेर्न त बाहिर जानु पर्दैन हेर्नु होइन, विदेशी घुम्नु पर्दैन, त्यो किन आउँछन् हो त हो, किन आउने, त्यो भएर यो एकदम हेर्न आउने हो नि, हो नि।
हो हो हो, त्यही त त्यही त हो। यो अग्लो बिल्डिङ हेर्न किन आउँछ नेपाल? त्यहीँ उनकै देशमा छ, टावर हेर्न किन आउँछ? हो, यहाँ त पुरातत्व कला, वास्तुकला, संस्कृति हेर्न, त्यो बुझ्न आउने हो।
अनि तपाईँको पुरातात्विक चिजहरूको मर्मत सम्भार चाहिँ छैन हेर्नु, मठ मन्दिरका मन्दिरहरू भत्केर गइरहेकै छन् होइन। अब कतिपय त अहिले पछिल्लो समयमा केही न केही दृष्टि चाहिँ परेको छ। हाम्रो 8 नम्बर वडाको हाम्रो वडाध्यक्षज्यूले पनि काम धेरै गरिरहनु भएको छ। हाम्रो यो जुन काठमाडौँ महानगरको हाम्रो के हुनुहुन्छ, नेपाली कङ्ग्रेसको होइन, नेपाली कङ्ग्रेसको के हुनुहुन्छ, के सङ्गतजी हुनुहुन्छ होइन।
काठमाडौँ महानगरको भन्दै हुनुहुन्छ, को हुनुहुन्छ वडा अध्यक्ष, कुन पार्टीबाट भन्नु? ओहो,
अब उहाँले पनि खटेरै काम गरेकै देख्छु है मैले चाहिँ होइन, गर्नु भएको छ।
उहाँले चाहिँ राम्रै गरिरहनु भएको छ भन्नाले पार्टीभित्र पनि राम्रा मान्छेहरू चाहिँ छन् केही।
छन्,
सब मान्छे गलत भयो अथवा नेतृत्व गलत भयो सबै त्यहाँको गलत भन्न मिल्दैन होइन, पार्टीभित्र केही मान्छेहरू राम्रा छन्।
मिल्दैन मिल्दैन। उहाँले एकदम उहाँले चाहिँ एउटा नेपाली काङ्ग्रेसको भए तापनि होइन, भएर पनि युवाहरू, उहाँ युवा हुनुहुन्छ, उहाँले आएर देश बनाउनु पर्यो हो।
हो, त्यस्तै युवाहरू, त्यस्तै मान्छेहरू, त्यस्तै युवाहरू मिलेर देश बनाउनु पर्यो। पार्टीभित्रको फरक
पार्टीले यदि अगाडि बढ्न दिँदैन, स्टन्ट गर्छ, व्हिप जारी गर्छ भने त्यस्ता पार्टीहरू छोडेर युवाहरू निस्किनु पर्यो, देश विकासको लागि केन्द्रित हुनु पर्यो कि।
त्यागेर पनि देश विकासलाई केन्द्रित हुनु पर्यो। हो,
अब त्यहाँ भनेको यस्तो खालको झुन्डहरू जसलाई फाइदा पुग्छ त्यस्ता झुन्ड मात्रै तयार हुने
तपाईँको अब मत भने अब भोलि अब निर्वाचन भयो, अब जस्तो अहिले त कार्तिक 17 गते रूपन्देहीमा उपनिर्वाचन हुँदै, राप्रपाका सांसद दीपक बहादुर बोहराको मृत्यु भए पछाडि त्यहाँ निर्वाचन हुँदै, तपाईँले अब त्यसरी युवाहरूलाई चाहिँ युवा योग्यको अथवा काङ्ग्रेसै पार्टी भए पनि योग्य छ, राम्रो छ भने त्यस्ता व्यक्तिलाई भोट हाल्नु तपाईँको मत भने त्यही हो होइन?
एकदम एकदम होइन, एकदम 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 होइन। तपाईँ म कुण्डली हेर्छु हेर्नु है, कुण्डलीमा कस्तो हुन्छ नि, मान्छे जन्मिँदाखेरि ग्रहहरूको अवस्था कुनै बालक हुन्छन्, बालक ग्रहले केही पनि काम गर्दैन है।
हो, ए हो
अनि कुनै युवा ग्रह हुन्छन्, युवा अवस्थामा डिग्रीको हिसाबले के युवा डिग्रीमा बसेका हुन्छन्, उसले चाहिँ एकदमै फल दिन्छ।
हो हो,
अनि कुनै इनर्जेटिक हुन्छ, कुनै वृद्ध ग्रहहरू पनि हुन्छन्, वृद्ध ग्रहले काम गर्दैन है, यिनीहरू थकान भएर यिनीहरू हामी अरूलाई चाहिँ त्यही खालको उपदेश दिन्छौँ, यस्तो हुन्छ है तपाईँको कुण्डलीमा यस्तो यस्तो छ भनेर बसेको छ भनेर देखाउँछौँ हामी होइन।
ए इनर्जेटिक हुन्छ होइन त्यो? हो हो, थकान मात्रै हुन्छ होइन? हो हो
अनि राज्य चाहिँ हेऱ्यो, आफू आफू आफ्नो देश हेऱ्यो, आफ्नो चाहिँ आफूतिर फर्केर हेऱ्यो भने सबै वृद्धै वृद्ध पितृ पितृ चाहिँ भइसकेकोले चाहिँ गरेर आउँछ। त्यस्ताबाट हामीले के आश गर्छ हुन्छ भनेर दिने के ज्ञान चाहिँ हामीले ज्ञान कसरी लिने त भन्दाखेरि युवै चाहियो देश बनाउनलाई, काम गर्न सक्ने युवा शक्ति चाहियो।
हो
उसले युवाले युवा परिचालन हुन्छ, युवाले युवालाई विश्वास गर्छ, उहाँहरूलाई घरमा डक्टर राख्ने, तातो पानी तताउन लाउने होइन, मन्दिर घुम्ने, धर्मकर्ममा लाग्ने, मेडिटेसनहरू गर्ने, ध्यान गर्ने, अलिकति उमेर पुगेपछि नगर्ने होइन, गर्ने, एक्टिभ हुनुहोस् उहाँहरू पनि होइन, सल्लाहहरू दिने, है केटा हो के गर्दैछ भनेर हेर्ने हो नि त उहाँहरूको उमेर समय भनेको होइन।
हो हो
उहाँहरूले अब नमरुन्जेल अध्यक्ष हुन खोज्ने, अब त्यो खालको चाहिँ एउटा
परिपाटी बनिरहे,
परिपाटीले चाहिँ के देखाउँछ के गर्छ भने यो देशको शक्तिहरूलाई पनि उनीहरूले चाहिँ एउटा गुन्द्रुक खाँदे जस्तो खाँद्न खोजे कि युवाहरूलाई अब युवा, अब म कुनै एउटा जोस भएका युवा जति सबै गरी खान पनि विदेश नगई हुँदैन, विदेश त्यत्रो बनाइरहेछन् नेपालीहरू गएर।
युवाहरूमा निराशा छाउन थाले होइन। अनि हो, अनि यता प्रधानमन्त्री भन्नुहुन्छ यहाँ युवाहरू विदेशिया छन्, अब ती तीनवटा सन्तान जन्माउनु राम्रो हुन्छ, 20 वर्षमा बिहा गरेर 30 वर्षभित्र 3वटा सन्तानको बुवामा हो भन्नुहुन्छ हाम्रो ओली।
हो त्यही त, अब जनसङ्ख्या बढाएर अझ हो होइन। अहिले एयरपोर्ट भनेको जीवित जाने लास
फेरि हेर्नुहोस् त, कतिपयले त लेख्दै थिए तिमी पाल्छौ ओली भनेर लेख्दै थिए आलोचकहरूले,
एउटा लाइन जिउँदा मान्छेको जाने हुन्छ, प्लेन आउँदाखेरि बक्सामा आएर आउँछन् कतिवटा बक्सा हेर्नु, जाँदाखेरि जिउँदा मान्छे गएर आउँछन् भने यो त त्यता त ध्यान छैन नि त होइन।
अनि त्यतातिर ध्यान छैन यिनीहरूको, युवा मरिरहेको ध्यान छैन, अनि फेरि जनसङ्ख्या वृद्धि गर भन्छन्।
युवा मरेर आउँछ, यहाँ परिवारको बिचल्ली, यहाँ चाहिँ अब उसको सबै कुराहरू होइन, यहाँ नीति नियम केही छैन, भद्रगोल अराजकता, सहकारीमा पैसा जम्मा गरेको छैन, अस्ति रुँदैन नि त,
हो, भद्रगोल अराजकता, 75 लाख पीडितहरू रोइरहेछन्, तर यहाँ रवि लामिछाने मात्रै मानव एक नम्बर ठग हो, संसारकै ठग हो भने जस्तो व्यवहार भइरहेछ।
त्यही कुरा देखाइरहेको छ नि त होइन। भनेपछि यो जनताले बुझेका छन् यो सबै कुराहरू होइन।
हजुर,
अब यो घात प्रतिघात यो सबै कुरा बुझेका छन्, गर्छन्, एकदम गर्छन्, एकदम सचेत,
भने जनताले हिसाब किताब गर्छन् बरु। अब चाहिँ युवाहरू सचेत भए, हिजोको जस्तो 500मा त्यो पेट्रोल हाल्दैमा, 1000 रुपियाँको पेट्रोल हाल्दैमा, मासु भात एक छाक मासु भात खाँदैमा युवा अब बिक्दैनन्, मासु भात खान्छन् तर भोट बदल्छन्।
एकदम होइन सचेत। यस्तो के भोट पनि बदल्छन्, बिक्नु पनि हुँदैन। र उहाँहरू
होइन, खाना चाहिँ खाइदिने तिनीहरूको।
आफै आउनु पर्यो के, जो उहाँहरू जो नेतृत्व गर्न सक्ने युवाहरू वर्ग हुनुहुन्छ नि, उहाँहरू आफै भित्रको शक्तिलाई निकाल्नु पर्यो कि उहाँहरूले देश बनाउनुको लागि।
हो,
उहाँहरूले कुनै पार्टीप्रतिको दास भएर बाँच्ने होइन, उहाँहरूले देशको
ए भन्नाले अब पुरानो पार्टीमा रहेका युवाहरू पनि अब जोसका साथ आउनु पर्यो, यासम्यान हुनु भएन।
जोसका साथ आउनु पर्यो, देश बनाउन निस्किनु पर्यो नि त, देश हामी बनाउँछौँ भनेर निस्किनु पर्यो नि।
अब हो निस्केला त अब त्यो उभार आउन सक्छ।
हो होइन, त्यो दिन आउँछ नि, त्यो दिन नआइकन त यो देशले त जहिले पनि अरूको दासै भएर बाँचिरहनु पर्ने हुन्छ, मिलेन, लागेन हो त हो।
अब सधैँ हनुमान त बन्न होइन, बनेर त काम लाग्दैन भन्ने बुझ्छन् उनीहरूले पनि।
हामी यो पार्टी त्यो पार्टी नै छोडौँ न होइन, युवा वर्ग अगाडि आउनु पर्यो, युवाले देश चलाउनु, सचेत युवा वर्गले पढे लेखेको हुनु पर्यो, सक्षम हुनु पर्यो।
सचेत युवा वर्ग, बलियो युवा वर्ग, बौद्धिक युवा वर्ग हो।
यहाँ बोल्न आउँदैन, हेर्नु राष्ट्रिय हेर्नु त है, हजुर
ए राष्ट्रिय सभामा हेर्नु त, अस्ति एउटा ज्येष्ठ सदस्यले प्रतिनिधि सभाको बैठक सञ्चालन गरिरहनु भएको थियो। अब उहाँको नाम त किन लिनु, तर उहाँले मान्य सदस्यहरू, माननीय सदस्यहरू भन्छौँ होइन त्यहाँ सांसदहरूलाई, तर उहाँले महासदस्यहरू, ठुला सदस्यहरू भने त महासदस्यहरू भन्दै हुनुहुन्थ्यो।
होइन होइन हो त, हजुर हो हो होइन, यस्तो छ, उहाँहरूलाई उहाँहरू
बोल्न पनि उहाँलाई किची किची एकदमै गाह्रो भइरहेको थियो।
बुढापाकाहरूलाई नै हाम्रो पनि नमन छ होइन। उहाँहरूले चाहिँ कस्तो भने उहाँहरूलाई हामीले हेला गर्नु नि हुँदैन खासमा होइन, उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ होइन, सम्मान गर्नुपर्छ, तर काम गर्नु जिम्मेवारी नलिनु, जिम्मेवारी नलिनु, उहाँहरूले युवा बिदा दिने, उहाँहरूलाई युवा कम्तीमा युवालाई गर्न दिनुहोस्, युवालाई अगाडि सार्नुहोस् होइन, युवाहरूलाई अगाडि त्यही त किन बस्नु हो त।
हो हो हो, सम्मान गर्ने तर काम गर्न नसक्ने ठाउँमा जिम्मेवारी लिएर नबस्ने, अब बिदा लिने, बिदा दिने, उहाँलाई घरमा थन्को लगाउने बेला आयो। गर्न नसक्ने ठाउँमा किन बस्नु जिम्मेवारी लिएर?
त्यो भएर कस्तो हुन्छ भने त्यस्तो खालको एउटा परिपाटीले जनतामा निराशा छाउँछ के, एउटा असक्षमता हो, असक्षमताको एकदम असक्षमताको एउटा उ दिन्छ कि, एउटा भनौँ न एउटा जनतामा मेसेज जान्छ कि।
अब सचेत हुने बेला आयो, जागरण आउने बेला आयो अब जनतामा। हो हो,
त्यो भएको कारणले राज्य सत्ता राज्य पक्ष जो त्यसको लागि योग्य छ, एउटा त्यो पार्टीभित्रबाट पनि त्यस्तो खालको कुराहरूलाई गतिविधिहरूलाई अगाडि बढाएर ल्याउनु पर्यो, अगाडि गर्नु पर्यो। युवा जोस युवा जाँगरलाई होइन धेरै पछाडि परिसक्यो विश्व, कहाँ यो 21औँ शताब्दी भनेर चन्द्र के के भइसक्यो होइन, हामी बस्ती बसाल्ने त्यो भइसक्यो, बनाउने भइसक्यो।
अब साँच्चै देश पछाडि पर्यो, धेरै पछाडि पर्यो, हेर्नु त। हो होइन, अरू नै ग्रहमा बस्ती बसाल्नलाई कुराहरू चाहिँ यहीँबाट हानेर कहाँ कहाँ ध्वस्त बनाउने बेला भइसक्यो।
अहिले अस्तिको युद्ध नै हेर्नु न, अब कति उ भइसकेछ होइन।
यहाँ भरुवा बन्दुकको जस्तो स्थिति छ अहिले अहिलेसम्म।
भनेपछि हामी अहिले त्यो हुन थालिसक्यो।
हो हो, टेक्नोलोजी ड्रोन युद्ध हुन थालिसक्यो, हामीसँग सामान्य एउटा फाइटर प्लेन पनि छैन यो देशमा।
अहिले हामीले चाहिँ अहिले तपाईँको अहिले होइन के, तपाईँको अस्ति मैले हेर्दै गरेको थिएँ, एउटा युवाले एउटा गाडी बनाएको रहेछ होइन, ऊ आफै आफ्नै तरिकाले तयार गरेको रहेछ, बाटोमा गुडाएर हिँडेको रहेछ।
हो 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 हो,
अनि ट्राफिकले चाहिँ सल्लाह दिँदै हुनुहुन्थ्यो कि उहाँले, यस्तो खालको गुडाउन पाइँदैन रोडमा यताउता भनेर कि होइन।
ल होइन, त्यस्तै छ होइन, संयन्त्र नै यस्तै छ देशको।
अब कानुन छैन अरे, संयन्त्र नै यस्तै छ। यो कस्तो भने तपाईँको अब अस्ति झाँक्री एकदम अस्ति
नयाँ गर्न त त्यो प्रोत्साहन छैन, खालि निरुत्साहित गर्ने, होइन यस्तो गर्नु हुँदैन। गर्ने चाहिँ के हो, बेरोजगार भएर बस्ने।
झाँक्रिनी बहिनीले भन्दै हुनुहुन्थ्यो होइन, झाँक्रिनी बहिनी त्यो के झाँक्री हाम्रो
प्रकाश भुजेल झाँक्री
होइन होइन झाँक्री होइन झाँक्री होइन, अब के होइन हाम्रो माधव नेपालको पार्टीको रामकुमारी झाँक्रीले भन्दै हुनुहुन्थ्यो के अरे हाम्रो बालेन, के अरे बालेन होइन, हर्क साम्पाङले चाहिँ दिहाडीमा लगायो त्यो डोर हाजिर गरेर ज्यालामा काम गरेर भन्नुभयो नि उहाँले होइन।
माता ए रामकुमारी झाँक्री, ए अर्को सामान डोल हाजिर गरेर श्रमदानको नाममा ज्यालामा काम गर भन्दै हुनुहुन्थ्यो होइन? यस्तो छन् मान्छेहरू।
त्यही त अब यहाँ कानुन छैन भन्दै हुनुहुन्थ्यो क्या उहाँले, युवाले पसिना बगाउने कानुन छैन भने त्यही त हो हुने भयो।
हो, श्रमदान गर्नु पनि नपाउने भयो, पैसा बुझेको भन्ने उनले आँखाले देखे जस्तो उनकै त्यो
त्यस्तो कानुन छैन भने कानुन बनाउनुहोस् के, त्यस्तो कानुन बनाउने ठाउँमा त उहाँहरू हुनुहुन्छ नि त, पुग्दाखेरि किन बनाउनु भएन?
हो।
युवाहरूलाई काम गर्ने, निर्माण गर्ने त्यही त भन्दै भयो, देखिएन त कुनै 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 निर्माण कुनै हो नि, त्यसको कानुन छैन, ठिक छ, कानुन पहिला थिएन त्यो चिजहरू भने अहिले बनाउनु पऱ्यो नि त, उहाँहरू कानुन बनाउने ठाउँमा हुनुहुन्छ नि त होइन।
युवाहरूलाई नि काम गर्न पाइँदैन भन्दै हुन्छ। अब त्यसो भए यिनीहरूको काम त त्यस्तै रहेछ, युवाहरूलाई चाहिँ विदेशको दास बनोस् होइन भन्ने मात्रै चाहना चल्छ।
युवाहरूलाई लक्षित गरेर युवाहरूले सिर्जना गरेको कुराहरूलाई महत्त्वका साथ दिएर होइन देशको विकासको लागि अगाडि बढ्ने, जुन अब चाइनाले जति पनि एउटा यहाँको हेर्नु न रिसोर्सेसहरू सबै लगिसक्यो, चोरी भइसकेको छ हेर्नु।
हो हो,
यहाँ चाहिँ एउटा रुद्राक्ष फल्ने पनि चाइनाले लगेर त्यो आफ्नो तरिकाको आफ्नो सेपको आफ्नो मुखे दाना फस्टाएर फलाएर यहाँको चाहिँ बजारलाई नष्ट गरिसक्यो हेर्नु है।
अनि
यहाँको चाहिँ तपाईँको बुद्ध चित्तको लागि भन्यौँ, यार्सा गुम्बाको लागि कति चाहिँ एउटा जुन एउटा यो यहाँको चाहिँ रिसोर्सेसहरू लिएर बिस्तारै बिस्तारै लिएर गएर उनीहरूले त्यही किसिमको चाहिँ एउटा क्लोनिङ गरेर उनीहरूले चाहिँ तयार गरिसक्यो हेर्नु, विकास गरिसक्यो।
हो त्यो विकास गरिसक्यो। अनि
अब यहाँको उनीहरूले त्यो विकास उहीँ गरिसकेपछि यहाँ किन आउँछ उनीहरू होइन?
अनि
भनेपछि यहाँ त तपाईँको यहाँको कुराहरूको चोरी भइरहँदाखेरि, यहाँको कुराहरू बाहिर गइरहँदाखेरि सरकार मुख दर्शक छ हेर्नु होइन।
यो सरकार मुख दर्शक भएर
अब अनि यहाँ चाहिँ कस्तो छ भने अब हास्यास्पद यहाँको मान्छेलाई किसान देखेर अब ऊ गर्ने, अब किसानलाई चाहिँ हेलाए। अस्ति एउटा बच्चाले मैले देखिरहेको थिएँ, एउटा बच्चा स्कुल पढ्ने बच्चाले एउटा प्रश्न गरिरहेको थियो कि बिचरा यो 7-8 कक्षामा पढ्ने बच्चाले प्रश्न गरिरहेको थियो, के भनिरहेको थियो भने हामीले पढ्ने पुस्तकमा कृषक भनेपछि एउटा फाटेको टोपी लगाएको फोटो राखिन्छ, फाटेको सर्ट लगाएको फोटो राखिन्छ, गरिब जस्तो जुत्ता नि नलाएको होइन, हो हलो जुत्ता भने त्यो यो हेय दृष्टिले सरकार हो, हेय दृष्टिले किन हेर्छ चाहिँ यो सरकारले यो नीति हो मैले खाना मार लाग्दैन भनेपछि यो दृष्टिकोण किन परिवर्तन गर्न सक्छ?
प्रश्न गरिरहेको थिएँ हो, होइन पढ्न सकेन भने त हलो जोत्न जा भने जस्तो अपमानको हिसाबले हेर्ने, किसान भनेकै अपमानको पेसा हो भने जस्तो गरेर। जबकि किसानले उत्पादन गरेन तपाईँ हाम्रो मुखमा मार लाग्दैन, बाँच्न सक्दैनौँ हामी।
सरकारको दृष्टिमा यो एउटा हाम्रो भूमि जुन छ यसलाई त कृषि प्रधान देश भनिन्थ्यो नि त पहिला होइन, कृषिलाई प्रमुखताको साथ हेरिन्थ्यो नि त होइन,
हो हो, कृषिलाई आधुनिकीकरण गर्ने त्यतातिर ध्यान छैन। शेर्पा देवा भन्छन् हामीले मान्छे बाहेक केही निर्यात गर्न सकेनौँ भन्छ।
जडीबुटीहरू गरिसक्नु भएन भने यहाँको अब उत्पादन भएको उत्पादनहरूलाई पनि यहाँ चाहिँ दिइँदैन हेर्नु, जस्तो अब यहाँको स्थानीय दिँदैन।
हेर्नु त, यस्तो शीर्ष नेताले यसरी बोल्छन्। हो, व्यवसाय गर्नै दिँदैनन्, उत्पादन गर्नै दिँदैन, भएका उद्योग धन्दा कल कारखानाहरू बेचेर खाइसके बुढो।
अब स्थानीय रक्सीहरूको पनि अहिले ब्रान्डिङ गर्ने भनिरहेको थियो, के के आवाजहरू आइरहेको छ हो, छैन, चर्चै छैन सेला फेरि।
त्यत्रो चर्चा भएको थियो, फेरि अहिले चर्चै सेलायो।
अब यो कुरालाई चाहिँ कस्तो रहेछ भने हामी एउटा त नेपालीमा पनि कस्तो भने वैदेशिक विदेशबाट प्याक भएको आएको भएर आएको चिजहरूमा बढी विश्वास गर्ने हेबिट बानी चाहिँ मैले पनि देखाएको छु हेर्नु है।
हो हो,
त्यो एउटा बढी विदेशबाट आएको, यहाँ चाहिँ नि हर्पेमा आएको उसमा आएको चाहिँ ए लोकल हेर्ने ब्रान्डेड हो, महँगो खायो भने चाहिँ एउटा आफूले आफूलाई गौरवान्वित ठान्नेहरू पनि छौँ यहाँ होइन, त्यस्ता पनि छन् होइन।
लोकल अल्कोहललाई हेप्ने अरू विदेशी ब्रान्डेड हजारौँ पर्ने रक्सी चाहिँ ओहो भन् खाने होइन। हो, ठुलो ठान्ने, ठुलो ठालु। हो,
त्यो भएर हामीले यो कुराहरूलाई चाहिँ देशमा बिस्तारै बिस्तारै युवावर्गले मात्रै त्यो युवावर्गले परिवर्तन गर्न सक्छ, अरूले गर्न सक्दैन कि।
यस्ता सोचहरू पनि बदलिनुपर्छ।
किनभने युवावर्गले भनेको एउटा काहीँ न एकदम काहीँ न काहीँ निरङ्कुशता हुनसक्छ।
अब मात्र युवा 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 है,
हामीलाई निरङ्कुशता पनि चाहिएको छ कि विकास हुन पर्यो, देशको रोजगार पाउनु पर्यो, मान्छे बाक्सामा आउने वातावरण हुनु भएन।
तर विकास हुनु पर्यो, रोजगारी पाउनु पर्यो। हो,
बाक्सामा मात्रै आए त हुन्थ्यो नि, कतिका परिवार बिग्रिएका छन्, सबै डिप्रेसनका बिरामी छन् हेर्नु है होइन।
होइन चिनमा पनि निरङ्कुशता भन्छ नि तर मान्छेहरूले, तर त्यहाँ हेर्नु त विश्वको एक नम्बर सुपर पावर हुन लागिसक्यो, भइसक्यो, अब चिनलाई नै उछिनिसक्यो।
अहिले कहाँ पुग्यो हो त, भइसक्यो हो। अहिले हामीले हाम्रो यहाँ हेऱ्यो बिचरा मान्छे मरेछ, मलामी जाने मान्छे छैन हेर्नु, एक दुई दिन को आउँछ र लैजाउँला भनेर कुर्नुपर्ने दिन आयो हेर्नु है।
अनि हेर्नु त सामाजिक सञ्जालमा कति देखिरहेको थियो महिलाहरू मात्रै त्यहाँ हेर्नु त लास उठाएर त्यो मलामी जाने, त्यस्तो अवस्था हुन थाल्छ।
हो त, त्यसो देखिरहेको छ भने आइसक्यो। युवा वर्गलाई त
महिलाले जोत्नुपर्ने, महिलाले उयो गर्नुपर्ने स्थिति आइसकेको छ।
युवा यदि साँच्चै युवाले देशलाई एउटा हाँक्ने एउटा प्रयास नगर्ने हो भने होइन, यहाँ आश लाग्ने कुनै पनि अरू उपायहरू छैन कि अब होइन। यहाँका स्रोतहरू बेचिरहेका छन् दिनदिनै हेर्नु है, दिनदिनै यहाँका विभिन्न बहानामा, विभिन्न नाममा, ठेक्कापट्टाका नाममा होइन, यो अनुसन्धानका नाममा सबै कुराहरू। अस्ति कसले पनि भनिरहेको थियो यो बच्चाहरूलाई चाहिँ के भ्याक्सिन नलाउनु है भनेर भनिरहेको सुनेको थिएँ कि मैले।
हो,
त्यो भ्याक्सिन चाहिँ के रहेछ अरे भने यो फ्रीमा लगाउने भ्याक्सिन चाहिँ अहिले पनि सरकारले कतिमा चाहिँ बेचेको रहेछ हेर्नु, त्यो ठेक्का दिएर चाहिँ
ए हेर्नु त, ए निःशुल्क आएको भ्याक्सिनलाई सरकारले बेचिरहेको थियो नि त, यस्तो लुट धन्दा होइन।
बेचे, त्यो टेस्ट गरेर बच्चाहरूलाई चाहिँ त्यो हो त मर्ने बाँच्ने थाहा छैन होइन।
त्यही पनि हेर्नु त अब त्यो टेस्ट गर्दाखेरि मर्ने हो कि बाँच्ने हो, हेर्नु त
त्यो भएर यो सित्तैमा पाउने यो मैले भनिरहेको होइन है, फेरि यो अरूले भनेको मैले क्लिपमा आइरहेको छ, म देखेको हो।
चर्चा आइरहेछ, यो विषय पनि हुनसक्छ। त्यति हावा नचली पात हल्लाउँदैन भने चाहिँ केही नभइकन त्यतिकै मान्छेले झुटा कुरा त फैलाएनन् होला।
हो कसैले मैले भने सुनेको थिएँ भनेपछि यो देशमा एउटा गइरहेको चिज आइरहेको चिज हामी सधैँ टेस्टमा प्रयोगशाला मात्रै भइरहने हो त कहिलेसम्म हामी प्रयोगमा बसिरहने हो?
प्रयोगशाला बनाइरहेछन् नेपालीहरूलाई, हेर्नु त।
हामीलाई चाहिँ विश्वमा पनि हेर्नु एउटा हाम्रो न कुनै एउटा सिप छ, न कुनै विश्वमा काम लाग्ने कला छ, न कुनै एउटा ऊ छ।
त्यही त हो
हामीले त यहीँको कलालाई उजागर गरेर विश्व सामु लगेर हामी यो अवस्थामा छौँ।
हो, बढाउनु पर्नेमा ध्यान छैन त्यता, त्यहाँ त भिजिट भिसा नाममा मानव तस्करी गर्छन् गुरु।
यहाँको सिमिनिजम भन्छ झाँक्री हो, त्यसलाई नै आफ्नो उपलब्धि ठानिरहेछन् के भनेपछि अब त्यसलाई विकास ठानिरहेछन् नि त यिनीहरूले होइन।
हो हो हो
अब यसले त दिने नकारात्मक त जनतालाई त यसले त पिल्स्याइरहेको छ नि त होइन।
हो हो,
अब यो जनता कहिलेसम्म पिल्सेर बाँच्ने भन्ने कुरा हो क्या।
त्यही भएर यिनीहरूबाट सम्भव छैन भन्ने जनताले बुझे।
देखेको कसैले देखाएको छ भने मलाई भनिदिनु न, मलाई भनिदिनु होइन, कसैले देख्नु भएको छ भने भनिदिनु होइन, तर मैले चाहिँ देख्दिनँ।
अब युवा जाग्नु पर्यो होइन, भनेपछि गुरुको निष्कर्ष भनेको अब युवा बिना यो देश अगाडि बढ्दैन।
यो युवा जाग्नु पऱ्यो जबसम्म एकदम देशको विकास सम्भावना त्यति म चाहिँ
अब युवालाई नै यो देशको जिम्मा लगाउनु पर्छ, बुढाखाडाबाट, यो स्वार्थी लोभी पापी भ्रष्ट नेताहरूबाट अब यो देश बन्दैन, त्यही हो निष्कर्ष होइन।
जिम्मा लाउनुपर्छ। बस्ने मुक्त बन्द त्यति एकदमै एकदमै मैले त्यति हस् नमस्कार।
हस्, यो गुरु यो महत्त्वपूर्ण संवादलाई धन्यवाद। जहाँ जहाँ केही भन्नु छ यो तपाईँको यो ज्योतिष विज्ञानको बारेमा के छ तपाईँको यो ज्योतिष विज्ञानमा के के कुराहरू, चिनो हेर्ने, ग्रह दशा हेर्ने कुराहरू होला, अब के अब यो गरो काट्ने के के भन्छ नि, यो के छ यो ठ्याक्कै अलिकति जहाँ जाँदै बताइदिन्छु।
यस्तो छ, अब यस्तो छ हजुर होइन, यो त अब यो ग्रह शान्तिहरू भन्ने कुराहरू त अब कुण्डली हेरिसकेपछि होइन गरिने पूजा यस्तो छ।
यो मान्छे फेरि कुन बार आउने कुन बार नआउने भन्ने धेरै कुराहरू हुन्छ नि यसमा।
बुधबार चाहिँ विशेष गरी हेरिँदैन ज्योतिषमा होइन, अरू बार चाहिँ जुन बार आयो नि हुन्छ, विशेष गरी अलिक बढी आउने भनेको मङ्गलबार होइन।
तपाईँको समय के कति बेलादेखि कति बेलासम्म तपाईँले सेवा दिने हो, के के सेवा हो भनिदिनुहोस् आज प्रश्न।
मेरो म त एभाइलेबल बिहानदेखि बेलुकासम्म। यस्तो छ मेरो चाहिँ कस्तो भने यो अङ्क ज्योतिषमा हेर्छु मैले, वास्तुहरू हेर्छु होइन, घरमा जस्तो वास्तुहरू बिग्रेको छ भने होइन, अनि यो भूत प्रेतले दुःख दिएको काला जादुहरू ब्ल्याक म्याजिकहरू भन्छ नि, त्यो पनि तन्त्रबाट मैले हेर्छु होइन।
ए ए
त्यो पनि अब हामीले चाहिँ अब औँसी पूर्णिमामा गरिने पूजाहरू होइन, यो मसान पूजा, यो नकारात्मक कुराहरूलाई हटाएर होइन, यो खालको पूजाहरू म तन्त्रमा छु नि त, म तन्त्रमा पनि छु, वैदिकमा पनि छु होइन।
ए ए
वैदिकको म पण्डित चाहिँ म गर्दिनँ होइन, तर मैले विशेष गर्ने भने चाहिँ हिलिङ हो।
ए ए हिलिङ
हिलिङ भनेको चाहिँ उपचार गर्ने, जस्तो तपाईँको जति पनि यहाँनिर कामदै आउनुहुन्छ, मन्दिर जाँदाखेरि काम्ने, निको नहुने, छोप्ने होइन, अकस्मात चाहिँ ढल्ने, त्यस्तो खालको बिरामीहरू नै आइरहनु भएको हुन्छ है। उहाँहरूले कहाँ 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 कहाँदेखि सम्पर्क यस्तै युट्युबहरूमा हेरेर पनि मसँग कति आइरहनु भएको हुन्छ, विदेशबाट पनि आइरहनु भएको हुन्छ।
ए हो
हामीले अनलाइनबाट पनि गर्छु कि मैले खासमा चाहिँ अनलाइनबाट मैले अङ्क त्यो ढङ्गले गर्छु, जसले एकदम त्यो हिलिङ।
ए तपाईँले स्वास्थ्य उपचार त्यो ढङ्गले गर्नुहुन्छ, त्यस्तो तन्त्र मन्त्र भन्दा पनि त्यतातिरबाट विधि विज्ञानबाट पनि तपाईँले आफ्नो तरिकाले।
अब म लामा फेराले पनि लामा फेराको पनि म ग्रान्ड मास्टर हो होइन, लामा फेरा पनि मैले गर्छु, अनि त्यसपछि रेकीको पनि मैले गर्छु होइन, अनि अङ्क ज्योतिषको पनि गर्छु, अनि वैदिक ज्योतिषहरू गर्छु।
ए
तर मैले पूजाहरू चाहिँ कर्मकाण्ड चाहिँ गराउँदिनँ मैले
होइन, तपाईँलाई अब सम्पर्क गर्नु पऱ्यो भने के गर्नु पऱ्यो, कहाँ आउनु पऱ्यो, अब सम्पर्क नम्बरै भन्न मिल्ने भयो तपाईँले भनिदिनु होला।
होइन। मलाई यस्तो छ, म मेरो चाहिँ अब वाट्सएप नम्बर 9841339246 छ होइन।
आउनु पऱ्यो भने कहाँ आउने, यो लोकेसन ठ्याक्कै भनिदिनु नि।
यो मेरो लोकेसन चाहिँ यो पशुपतिको यो इटापाखा भन्ने ठाउँ छ।
हो,
इटापाखामा मेरो हाम्रो गणेश भगवान अगाडि हुन्छ, गणेश मन्दिरको ठ्याक्कै अपोजिटमा म चाहिँ हजुर हजुर
चाबेल गौशाला होइन, मित्र पार्क नजिकै। अब पशुपति भनेपछि चिनिहाल्छ, पशुपति भने त विश्व चर्चितै हो होइन, अब संयुक्त राष्ट्रको विश्व सम्पदा सूचीमा पसेको यो धार्मिक क्षेत्र हो।
पशुपतिको इटापाखा भन्ने चिन्ह हजुर एकदम परेको ठाउँ, एकदम एकदम एकदम
तर एउटा रमाइलो कुरा गरौँ, कतिपयले मलाई त यो केटी मन परेको थियो
हजुर। अथवा केटा कोही मन परेको
गुरु केटाले अथवा मलाई यो केटी मन परेको थियो अथवा केटीले यो केटा मन परेको थियो, गुरु यो सम्बन्ध कायम गरिदिनु पर्यो, अथवा कोही बुढाबुढी चाहिँ होइन हाम्रो यो विवाह नटुटोस् गुरु, यो सम्बन्ध कसिलो रसिलो बनाउन के गर्नुपर्छ भनेर त्यस्ता विषयहरू त्यस्ता समस्या लिएर पनि आउँछ होला नि।
राम्रो होस् एकदम
त्यस्तो समस्या चाहिँ समाधान गर्ने के छ गुरुको त्यो तन्त्र मन्त्र विधि अथवा के छ त्यस्ता विषयहरूलाई तपाईँले समाधान गर्ने कसरी?
होइन। त्यो यस्तो छ, त्यो यसलाई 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 के भन्छ, सम्मोहन भन्छ यसलाई होइन, ठिक छ होइन।
अलिकति रमाइलो कुराहरू है मैले होइन, मेरो त्यो मन परेको केटी चाहिँ मेरै बनाउनु पर्यो भनेर पनि आउँछन् होला नि कतिपय त।
त्यो कस्तो हुन्छ भने सम्मोहनको क्रिया हो होइन। सम्मोहनमा कस्तो हुन्छ भने विशेष गरी यहाँ जोडिनको लागि पनि आउँछन्, छुट्टिनको लागि पनि आउँछन् क्या, छुट्टिनको लागि पनि आउँछन्, छुट्याइदिनु पऱ्यो पनि आउँछ, जोडाइदिनु पऱ्यो पनि आउँछ होइन।
ए छुटेर आउँछन् होइन।
अब यसको लागि चाहिँ के हुन्छ भने हामीले अब विशेष गरी चाहिँ यहाँनिर अब विवल अवस्था भनेको चाहिँ अब छुट्टिएपछि जो उनीहरूको माया प्रेममा थिए उनीहरू होइन, छुट्टिन्छन्, अब सम्बन्ध बिग्रिएपछि यहाँ आउने हुन् होइन, शान्ति खोज्दै आउने हुन् होइन। हामीले उसलाई शान्त गराएर
तर तपाईँको चाहना त सकभर उनीहरूको सम्बन्ध नबिग्रियोस्, बरु मिलेर अगाडि बढोस् भन्ने पनि तपाईँको आशय हुन्छ होला नि।
होइन होइन त्यो एउटा यो क्रिया हो होइन। त्यो क्रियाको लागि भिन्दै क्रिया हुन्छ होइन। जस्तो उहाँहरूको फोटो, उहाँ कुनै क्रियाहरू हुन्छ, त्यो क्रियाहरू गरेर हामीले काम नगरेको नि होइन गर्छौँ होइन। तर यसमा चाहिँ कस्तो हुन्छ भने हाम्रो 60-70% मात्रै हामीले ग्यारेन्टी लिन्छौँ कि। अब कोही भन्छ नि ग्यारेन्टी लिएर मैले काम गर्छु भन्ने चाहिँ हामीले गर्दैनौँ, किनभने मेन मुख्य कुरा भनेको उसको मानसिक अवस्था सहीमा पुर्याइदिनु पऱ्यो होइन।
ए होइन, सम्बन्ध नै कायम गर्छु, सम्बन्ध नै उयो गर्छु भनेर ग्यारेन्टी त हुँदैन होइन। हो, मानसिक स्वास्थ्यको लागि त्यो ढङ्गले तन्त्र मन्त्र गर्नु पर्यो।
अनि सम्बन्धलाई सुधार हुने क्रियाहरू हजुर हजुर एकदम एकदम हो त्यो गर्नु पऱ्यो। अनि हामीले यहाँ चाहिँ अब तन्त्रले गर्ने, मन्त्रले गर्ने, यन्त्र तन्त्र मन्त्र यन्त्र भन्छ नि, त्यो चाहिँ हामीले मान्छे हेरेर हुन्छ कि एउटै चिजबाट सबैलाई नियम लागु हुँदैन होइन।
हो
त्यो प्लासिबो इफेक्ट भन्छ कि, प्लासिबो इफेक्ट भनेको के हो भने अब फेरि विज्ञानतिर जान्छ होइन।
हामीले जुन बिरामीलाई जे गर्दा ठिक हुन्छ त्यही तरिकाले गर्नुपर्छ कि एउटै बिरामीलाई सबै नियम लागू हुन्छ भन्ने हुँदैन होइन।
हो,
अब भूमि पनि
तर त्यसको लागि पनि मान्छे आउन चाहिँ सक्यो होइन?
आउनुहुन्छ, यहाँ आइरहनु भएकै हुन्छ, कतिको सम्बन्ध सुधार भएको पनि छ, उहाँहरूलाई पनि नमस्कार होइन।
ए खुसी लाग्छ होइन त्यस्ता समाचारहरू सुन्दाखेरि, आफूले उपचार गरेको मान्छेको सफलताको समाचार सुन्दाखेरि।
अब खुसी लाग्छ। अब हामीले गरेको सबै हो। म फेरि एउटा कुरा के छ भने तपाईँको मलाई चाहिँ अब पैसाको लागि म पैसाको पछि परेर हिँड्दिनँ म होइन। मलाई छैन पैसा, अलिकति मलाई यस्तो समस्यामा छु भन्यो भने पनि उसले आफ्नो कुराहरू राम्रोसँग म अगाडि राख्न सक्यो भने म त्यसको फ्रीमा पनि गरिदिन्छु म कतिपय कामहरू होइन।
हो हो,
तर राख्न सक्नु पऱ्यो, त्यो कला त उहाँहरूमा पनि हुनु पऱ्यो नि त होइन।
आफ्नो कुरा त निर्धक्क भन्न सक्नु पर्यो, लुकाएर लाज पचाएर बस्यो भने त जहाँ पनि पछि परिन्छ, यहाँ मात्रै होइन।
म निर्धक्क भन्नु पऱ्यो, तर उहाँहरूले भनेर त पछि परिन्छ हो नि। अनि उहाँहरूले चाहिँ अब त्यस्तो पैसाकै पछि लागेर धेरै धेरै पैसा भन्ने, धेरै पैसा लिएर गरेको पनि मैले छैन होइन। उहाँहरूले आफ्नै इच्छाले गर्नुहुन्छ, उहाँहरू आफ्नै इच्छा लागेको हिसाबले मलाई गर्नुहुन्छ, दक्षिणा दिनुहुन्छ होइन। त्यसमा पनि म खुसी छु। म
मान्छे दान दक्षिणाको चिन्ता लिनु पर्दैन होइन।
चिन्तै लिन्न म कुनै, एकदम स्वेच्छाले एकदम एकदम हजुर
तपाईँको स्वेच्छाले तपाईँले जति दिन मलाई चाहिँ दिन सक्नुहुन्छ, तर तपाईँले गुरुबाट पाउने उपचार चाहिँ पूर्ण रूपमा पाउनुहुन्छ।
पूर्ण रूपमा पाउनुहुन्छ। मेरो कर्तव्य त्यही हो, मैले गर्ने त्यही पर्छ मैले।
हस् गुरु, यो महत्त्वपूर्ण संवाद र समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामी आवश्यकता अनुसार तपाईँसँग पछि पनि भेट्छौँ हामी।
एकदम नमन नमन, एकदम नमन सबैमा है।